झापा क्षेत्र नम्बर 5 को म मतदाता, बाध्यतावश चुनावमा सहभागी छुइनँ, अहिले मतदान गर्न नसक्ने अवस्थामा छु। नाम दाम क्रेज लिएर जो नेता उहाँ जानुभएको छ बालेन्द्र शाह, उहाँको म बिग फ्यान। फ्यान क्लबबाट जन्मिनु भएको बालेन्द्र शाहको म बिग फ्यान। मलाई लाग्थ्यो समय आएपछि देशमा जन्मिएका, देश सुधार्नको लागि जन्मिएका छोराहरू आउने रहेछन्, समयलाई कुर्नुपर्ने रहेछ। वाउ, बालेन्द्र शाह देशले खोजेको नेता, आशा विश्वास र भरोसाको नेता जन्मियो यो देशमा। असाध्यै असाध्यै गर्व मलाई लगायत धेरै जनतालाई, धेरै नेपालीहरूलाई। समय बित्दै गयो, उहाँका व्यवहारहरू, उहाँका स्टाटसहरू, उहाँका कुराहरू हेर्दै गयौँ, निहाल्दै गयौँ। ट्राफिकले उहाँको श्रीमतीको गाडी 2 मिनट बढी चेक जाँचका क्रममा रोक्यो। सिंहदरबार जलाइदिन्छु भन्नुभयो। ओ my God, त्यो बेलामा त म एउटा महिला, सामान्य एउटा महिला, कसैको श्रीमती, एउटा नारी, उहाँको त्यो शब्दले त म झन् खतरा फ्यान भएँ। एउटा त्यो स्टाटसको मान्छेले भोलि आउने राजनीतिक टीका टिप्पणी, भोलि आउने समस्या, केही कुरा आफ्नो स्टाटस केही भ्यालु नगरिकन माया मात्रै देख्यो क्या, प्रेम देख्यो। खतरा फ्यान भएँ मैले। उहाँसम्म पुगेँ। लैला मजनुको कथा त्यसै लेखिएको होइन रहेछ, ताजमहल निर्माताहरूको हात त्यसै काटिएको होइन रहेछ। म खतरा फ्यान भएँ। समय बित्दै गयो, साँच्चै सिंहदरबार जल्यो, दनदन्ती जल्यो। त्यो राहतमा आहत भएर बालेनलाई पुकारे जनताले। कलिला भाइ बहिनीहरूको लास सडकभरि छताछुल्ल रह्यो। नेपाल मात्र नभएर विश्वभरि छरिएका सारा नेपालीहरू रोइरहे। बालेनको भौतिक उपस्थिति मात्र नभएर एउटा स्टाटस कुरिरहे, तर आएन, तर आएन। त्यो दिनदेखिबाट बालेनलाई हेर्ने मेरो दृष्टिकोण परिवर्तन भयो। साँच्चै उनले सिंहदरबार जलाइदिन्छु भन्थे, कोइन्सिडेन्ट हो या के हो, श्री पशुपतिनाथलाई थाहा छ। सिंहदरबार जल्यो। त्यसपछिको हेर्ने दृष्टिकोण परिवर्तन भयो। यतिसम्म परिवर्तन भयो कि बालेन्द्र शाह र बिरालाको गु नेपाली जनताको लागि एउटै हो, खोजेर भेटिन्न, उनलाई आवश्यक पर्दा मात्र निस्किन्छन् है। बालेन्द्र शाह र बिरालाको गु एउटै हो नेपाली जनताको लागि। त्यो त महानगरपालिकाको लिफ्टले पनि पुष्टि गर्छ, तर पनि त्यसलाई पोजिटिभली लियौँ हामी जनताले, म जस्तो जनताले है। किनभने नीति निर्माता एउटा नेतृत्वको लागि चाहिँ टाइम म्यानेजमेन्ट भन्ने कुरा कति इम्पोर्टेन्ट हुन्छ है। उहाँले चाहिँ।